हाम्रो हिजो 100 दिन पुग्या हो। आज हामीले तपाईँहरूलाई पहिला पनि जानकारी गरिसकेका थियौँ। कतिपय बेलामा बिचबिचमा तपाईँहरू आएर धेरै कुरा सोध्नुहुन्थ्यो। जुन दिन 100 दिन पुग्छ त्यसपछि हामीले भन्ने भनेको थियौँ, त्यस कारणले तपाईँहरू आज आउनुभयो। अब यो 100 दिनभित्रमा के के गर्यो, के के गर्न सक्यो भन्ने कुरामा तपाईँहरूलाई राख्दाखेरि हामीले जब 9 गते यहाँ यो टेबलमा बस्यौँ, यो टेबलमा बसे पश्चात हामीलाई त्यो बेलामा पनि यो शपथ खाएर आउँदाखेरि पदभार ग्रहण गर्दाखेरि हामीले एउटै मात्रै कुरा राखेका थियौँ, हामी काम गरेर देखाउने हो, पहिला कुरा गर्ने होइन भनेका थियौँ। तर त्यो बेलामा हामीले एउटा चाहिँ शीर्षक चाहिँ हामीले पास गरेका थियौँ। त्यो के पास गरेका थियौँ भने हाम्रो मेयरको नामै दीपक होइन त, दीपक भए चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अनि हामी सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ।
हो,
गरेपछि हाम्रो कहाँ कहाँ अँध्यारा छन्, नभई नहुने त्यो दीपक जलाउने काम गऱ्यौँ। अहिले पनि धमाधम आजदेखि पनि फेरि धमाधम राख्दैछन्। त्यो भनेको फेरि सडक बत्ती हो है, फेरि मान्छेको नाम चाहिँ होइन, सडक बत्ती उहाँ उज्यालो बनाउँदैछौँ।
हो, वडालाई उज्यालो बनाउँदै हुनुहुन्छ।
अनि त्यस पश्चात हामीले धेरै त भन्न सक्दैनौँ, जे होस् वडामा आएको काम, वडाभित्र परेको काम र यो बर्खाले गरेको कामहरूलाई हामीले निरन्तरता दिइसकेका छौँ। एक नम्बरमा 9 गते शपथ खायो, 12 गते वर्षा लाग्यो। वर्षाले गरेर हाम्रो एउटा जोरपाटी चोकमा एउटा होटल थियो, होटलै भासियो। त्यो होटल पुरै भासियो, तर धनको चाहिँ क्षति भयो, ज्यानको चाहिँ भएन, धन्न बाँच्न सफल हुनुभयो। त्यो भएको हुनाले उहाँको त्यो ठाउँमा हामीले लगभग एक महिनाभित्रमा अहिले जस्ताको जस्तै बनाइसकेका छौँ।
पुनर्निर्माण
पुनर्निर्माण भने भन्दा सडकै गइसकेका थियो, ढलहरू गरेर त्यो छेउमा घर थियो, अहिले त्यो घर नभए पनि सडकै हामीले बनाएर बनाइसकेका छौँ। त्यो अहिले तयार भइसकेका छ। अब त्यसमा गर्न बाँकी भनेको अब कालोपत्री गर्ने कि ढलान गर्ने भनेर त्यो चाहिँ अलिकति अड्किराखेका छौँ। अब यो बर्खाले काम गर्न दिएको छैन। अनि सँगसँगै त्योभन्दा पछाडि अहिले तपाईँहरूले देखिरहनु भएको छ वडा भवनमा पनि धेरै क्षति हुने सम्भावना थियो। त्यहाँ हामीले चारैतिर रिटर्न वाल लायौँ। वाल लगाइसके पश्चात अब अहिले पनि लगभग अर्को महिनामा चाहिँ हामी कुनै पनि हालतमा सर्छौँ भन्ने चाहिँ हामीले राखेका छ। किनभने यो वर्षा नभइदिए भए लगभग हामी यो 2-4 दिनभित्र सरिसक्थ्यो होला। वर्षाले गरेर तपाईँहरूलाई पनि थाहा छ, काम गर्दै गयो, पानी आउँदै जान्छ, बिगार्दै जान्छ, यी भइराखेका हुनाले अहिले ती कामहरू लगभग सुरु छ, सम्पदा काममा छ।
वडा कार्यालय निर्माण सम्पूर्णता क्रममा छ त्यसो।
अब हामी उ गर्छौँ। अनि त्यसपछि हामी आएपछि तपाईँलाई त्यो तल सर्वेश्वर सवारी स्वास्थ्य केन्द्र त्यहाँ पनि अलिकति बनाउने कामहरू बाँकी थियो, त्यसलाई हामीले पूर्णता दियौँ। अब अहिले स्वास्थ्य केन्द्र चलाइसकेका छौँ, त्यसलाई कम्पाउन्ड घेरिसकेका छौँ, त्यो पनि भइसकेका छ। अनि त्यसपछि आएर हामीले अस्ति आजभन्दा 20 दिन अगाडिदेखि एउटा कार्यक्रम सुरु गरेका थियौँ। यो फोहोर मैलाको बारेमा धेरै कुरा निस्कियो। राज्यले पनि गर्न नसकेको फोहोर वडाले चाहिँ कसरी गर्न सक्छ र, बालेनलाई कति दुःख दिएको थियो नि, त्यस्तै गरेर हामीलाई पनि आउँथ्यो। फोहोर उठाउनु आएन, फोहोरको विषयमा बोल्दैन भन्छ, उहाँहरूलाई ल्याएर छलफल गरायो, अहिले राम्रैसँग फोहोर उठिराखेको छ। अब त्यो अस्ति त बर्खाको बेलामा त कसरी नसक्ने काम त कसले सक्छ र, तपाईँ हामीले पनि सक्दैन नि त। त्यही पनि सबै ठाउँमा गएर उहाँहरूलाई बोलाएर छलफल गरेर अरूले जे गरे पनि तपाईँहरूले फोहोर चाहिँ उठाइदिनुपर्छ समय भने चाहिँ अहिले लगभग हाम्रो वडामा फोहोर कुनै पनि ठाउँमा छैन। यदि भइहाल्यो भने तत्कालै फोन आउँछ, उहाँलाई गर्ने बित्तिकै ल्याइदिइहाल्छ, उठाइदिइहाल्छ। त्यस कारणले हामी त्यो पनि गऱ्यौँ। अनि अर्को कुरा गर्दै जाँदाखेरि अहिले तपाईँहरूले देख्नु भएको थियो कति खाल्डाखुल्डी सडक, मेन सडकदेखि लगायत हामीले त्यसलाई पूर्णता दियौँ। यही सडक मेन सडकमा नै थियो, त्यसलाई हामीले बसेर पूर्णता दियौँ, त्यो पनि हामी समन्वय छौँ। अब त्यही बर्खाले गर्दा फेरि भत्किँदैछ, अब फेरि त्यसलाई पनि अब केही दिनपछि त्यसलाई सम्पन्न गर्छौँ। अनि त्यो सँगसँगै हामीले हाम्रो वडाबाट म आएदेखि हाम्रो सचिवज्यू, वडा सदस्यज्यूहरू, भाइ बहिनीहरू सबैजना बसेर हामीले धेरै काम
हजुर हजुर, सेवा प्रवाह।
गरेका छौँ। सेवा प्रवाह भनेको अब यहाँ आउने कुनै पनि सेवाग्राहीलाई हामीले फिर्ता पठाएका छैनौँ, उहाँहरूलाई दुःख दिएका छैनौँ, उहाँहरूलाई छिटो छरितो हामीले गर्नुपर्ने गरेका छौँ।
हजुर हजुर
हामीले वडा सचिवले होस्, प्राविधिकले होस्, उता दर्ता चलानी होस्, यता कम्प्युटर शाखा होस्, र म नभएको खण्डमा मेरा वडा सदस्यहरूले पनि काम गर्नु भएको छ। यो गोकर्णेश्वर नगरपालिकामा हामी यो बहुमत पनि भनेका छैनौँ, यो अल्पमत पनि भनेका छैनौँ। हामी मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो सोच हो। यदि हामी अब मिलेर काम गर्दाखेरि त कहिलेकाहीँ त परिहाल्छ नि, पक्ष विपक्ष त भइहाल्छ नि। पक्ष विपक्ष नभए प्रश्न नउठे उत्तर कहाँबाट आउँछ? जे चिज पनि समस्या भएपछि पो समाधान हुन्छ, त समस्या छैन भने कहाँ? त्यस कारणले कहिलेकाहीँ समस्या हुन्छ, मेयर साहबलाई नै हुन्छ, हामीहरूको उपमेयर साहबलाई नै हुन्छ, तर समस्या समाधान त हामी मिलेर गरेका छौँ।
यो चालु आर्थिक वर्षमा चाहिँ दिगो विकासको लागि क्या वडाको दिगो विकासका लागि चाहिँ कस्ता किसिमका कार्यक्रम योजनालाई चाहिँ होइन यहाँले जोड दिएर लागू गर्दै हुनुहुन्छ, कस्ता किसिमका विकास निर्माणका कार्यहरू हुँदैछन् यो बताइदिनुहोस् न।
अब दिगो विकास भने सबैभन्दा पहिला हाम्रो वडाभित्र रहेको कतिपय ठाउँमा बनाउन विकास निर्माण बाँकी नै छ। त्यसको लागि हामीले निरन्तरता दिएर अगाडि बढिसकेका छौँ। अब केही दिनपछि सम्झौता सुरु हुन्छ, सम्झौता सुरु भएपछि त्यो काम अगाडि बढ्छ। अब अघि नै मैले लगभग तपाईँहरूले सुन्नुभयो होला, हाम्रो वडाभित्र हामीले सडक बत्ती, सिसी क्यामेरा लगायत सम्पूर्ण कामहरू अगाडि बढिराखेको छ। अब जस्तै अब हामीले केही दिनपछि सिसी क्यामेरा पनि उद्घाटन गर्ने हामी सोचमा छौँ। त्यो उद्घाटन गरिसकेपछि झन् त्यसपछि थाहा पाइहाल्छ। अब सडक बत्ती त अब सडकमा हाल्दै जाने हो, त्यसलाई के को उद्घाटन गर्नु परेन, जहाँ जहाँ अँध्यारो छ त्यति हाल्ने हो, त्यसलाई गर्नु परेन। अनि अर्को कुरा हामीले अघि नै भनेको छौँ, हाम्रो चाहना भनेको स्वास्थ्य शिक्षा हो कि सबैभन्दा पहिला। त्यो स्वास्थ्य र शिक्षामा चाहिँ हामीले ध्यान दिएका छौँ। हाम्रो वडाका नगरवासीहरूलाई कुनै पनि आपद परेको बेलामा हाम्रो छिटो र छरितो हाम्रो छँदैछ स्वास्थ्य केन्द्र। त्योभन्दा पनि नजिक हामीले के गरेका छौँ भनेदेखि यो स्वास्थ्य बिमा गरे पश्चात धेरैजना बिरामीहरू खुसी छन्। हामीले टिचिङ, वीर हस्पिटल अनि यो के अरे यो पाटनको हस्पिटल उहाँहरूसँग समन्वय गरेर धेरैजना विद्यार्थी बिरामीहरू निको भइसकेका छन्, निको भएर आउनु भएको छ, खुसी भएको छ। उहाँहरूलाई पैसा परेन, किनभने स्वास्थ्य बिमा गर्नुभयो नि, त्यो पनि हाम्रै पैसाले, फेरि नगरकै पैसाले उहाँहरूलाई स्वास्थ्य बिमा भयो। त्यसपछि उहाँहरू बिरामी भयो भने हाम्रै नगरको उसले गाडीले पुर्याइदिएको छ, कुनै ठाउँमा जानु पऱ्यो लगिदिएको छ। त्यस कारणले हामीले स्वास्थ्यलाई ध्यान दिएको छ। र शिक्षामा पनि हाम्रो पहुँच छ, किनभने हामीमा अहिले धेरै स्कुल भए तापनि सामुदायिक दुईवटा छ, संस्थागत चाहिँ त्यही 38-30 वटा होला। त्यो संस्थागत विद्यालयहरूमा पनि हामीले टाइम टाइममा जान्छौँ, म गएर त्यहाँ हेर्छु, त्यहाँको प्रिन्सिपलसँग पनि छलफल गर्छु, स्कुलको विषयमा के छ, विद्यार्थीहरूको विषयमा के छ, कतिपय पढ्न नसक्ने विद्यार्थीलाई तपाईँहरूले के गरेको छ भनेर हामी सोध्छौँ। उहाँहरूले भन्नुहुन्छ यदि सक्दै सकेन भने हामीले सहयोग गरेका छौँ, पढाएको छौँ, कोही ठिक ठिकै छ भने उसलाई ठिक ठिकै रकम लिएर हामीले पढाएको छौँ, शिक्षामा पहुँच पनि राम्रो छ भन्ने कुरा गएको छ। अब यसपालि हाम्रो गोकर्णेश्वर नगरपालिकामा चाहिँ यो शिक्षामा चाहिँ यो लर्स लाइट भन्नेले चाहिँ सबभन्दा 6 नम्बर भरिमा चाहिँ त्यसले चाहिँ अलिक बढी अङ्क ल्याएको रहेछ। अरू कलेज स्कुलले ल्याउन सकेन, उसले चाहिँ अलिक बढायो, तर सबभन्दा बढी भयो नि त 9 नम्बरले बढाएको एउटा, त्यो पनि के विद्या व्यायाम स्कुलले सबभन्दा नगरपालिकाभरिको टप त्यो रहेछ भने चाहिँ अब 6 नम्बरमा चाहिँ यहाँको जिपिएस चाहिँ सबभन्दा बढी लर्स लाइट।
जिपिएस बढायो। अब विकास भनेपछि वडावासीले के बुझ्छन् भने सडकको विकास, ढल व्यवस्थापन, खानेपानी होइन। अब यसको चाहिँ अब यहाँले कसरी गर्दै हुनुहुन्छ?
होइन, तपाईँलाई हामीले के गरेका छौँ भने त्यस्तो विकासलाई मात्रै हेर्दैनौँ हामीले। हाम्रो टोलमा बसेको हो, यी पढ्न नसक्नेलाई अगाडि बढाउने त्यो पनि विकास हो, त्यो पनि बुझ्नु पर्यो।
भौतिक विकासको सन्दर्भमा चाहिँ सडक, ढल, खानेपानीको व्यवस्थापनलाई चाहिँ के गर्दै हुनुहुन्छ?
अब अहिले मैले अघि नै भने कुनै ठाउँमा बनाउन बाँकी ठाउँमा हामी निरन्तरता दिइरहेका छौँ, त्यो बन्छ। यसपालि लगभग यो 6 नम्बर वडाको 10% मात्रै बाँकी राख्ने काम गरेका छौँ विकास निर्माणमा, ढल लगाएछ। अब अहिले ढलको लागि चाहिँ त्यति कुरा चाहिँ नगरौँ, किनभने यो ढल त अब 25-30 वर्ष अगाडि ढल सबै कुहेर गइसक्यो। अब त्यही ठाउँमा ढल हालौँ, फेरि खनौँ, फेरि त्यही त हो नि, खर्चै मात्रै हुने। हामीले चाहिँ मैले चाहिँ के सोचेको छु भने अब एकचोटि नगरको मेयरसँग सल्लाह गरेर हिजो हाम्रो जुन अवस्थामा थियो त्यही ठाउँमा ल्याउने कि भन्ने विचार गरेका छौँ। त्यसको मतलब के भनेदेखि हिजो नगर कुलो थियो, खोल्सा खोल्ची थियो, त्यही खोल्चा खोल्ची त्यही नहर कुलो राख्न पायो भने कमसेकम यो हाम्रो ढलहरू फेरिरहनु त पर्दैन नि। किनभने मैले पनि एक दुई ठाउँमा गएँ हेरेँ, बगिराखेको छ, आनन्द खुल्ला छ, त्यहीमा अनि त्यही माथि फेरि बाटो पनि छ, खुल्ला छ, अनि एक दुईवटा स्ल्याब निकाल्यो सफा गर्न नि सजिलो। अब तपाईँको 15 फिटको बाटोमा अनि 30 इन्चको ढल हालेर हुन्छ, 15 फिटको त्यो नालीमा कति चाहिँ पानी बग्छ, सानो कुलो बोकेको ठाउँमा त अनि त्यो ढल हाले सबै छेक्छ क्या, अनि त्यहाँ हरेक चिज पर्छ, परेपछि मिसिन्छ, मिसिएपछि त्यसले जाम हुन्छ। मैले त भनेको छु, अस्ति म यहाँ हाम्रो टोलतिर गएको थिएँ, तपाईँहरू 25 वर्ष बाँच्नुहोस् है भनेको छु। किन भनेदेखि त्यो पड्केर आउँछ अनि त्यही बेला रोग लाग्छ अनि थाहा हुन्छ नि कमसेकम यसरी गर्नु नहुने रहेछ, बाटोमा हामीले ढल हाल्न नहुने रहेछ, हिजोको जे अवस्था थियो त्योसम्म छोडा गरे भए अहिले धेरै स्वस्थ हुने रहेछ भने तपाईँले त्यही बेला थाहा पाउनुहुन्छ भनेर मैले गाउँको दाजुभाइलाई भन्छु। त्यस कारणले हो अब त्यो बेलामा
अब नयाँ बन्ने ढलहरूमा के ठुलो ढलहरू राख्न तपाईँहरूले प्रोत्साहन गर्नुहुन्छ?
अब अहिले हाम्रोमा चाहिँ त्यति नयाँ बन्ने ढल छैन, जति भयो। अब केही अर्को वर्ष आएछ भने चाहिँ समन्वय गरेर छलफल गरेर के चाहिँ गर्दा हुन्छ भनेर हामी जान्छौँ। जस्तै अस्ति हाम्रो र 5 नम्बरको सिमानामा एउटा ढल छ नि, जम्मू डाँडा छेउबाट आउने, त्यहाँ पनि पहिला खोल्चे नै हो, कुलो नै हो। मैले त 5 नम्बरलाई के भन्छ नि, हेर भाइ अब यसो नगरौँ, ढल नहालौँ, बरु 2 करोड ठाउँमा 5 करोड लाग्छ, 2 वर्ष ठाउँमा 3 वर्ष लाग्छ, त्यसलाई आफ्नै पारामा लिएर आउँ, ड्रेन मजाले ओपन ड्रेन गराएर ल्याउँ, अनि त्यो माथि कहाँसम्म भउँछ यसपालि ढलान गर्दै आउँ, अनि उता ठुलो भयो, ठुलो भएपछि सर पानी पनि जान पायो, कहीँ पनि जाम भएन, कसैलाई पनि अप्ठ्यारो परेन। त्यस कारण त्यसरी ल्याउनुपर्छ भनेर मैले भाइ उहाँहरूसँग नि अध्यक्षसँग नि छलफल गरेको छु। यो कुरा त ठिक हो, हामी त्यही गरेर गर्ने, म यसपालि मेयर साहबलाई भनेर अगाडि बढ्छु भनेर भनेको छु। मैले पनि गर्छु, सहयोग गर्छु भनेको छु।
अब यो सामाजिक विकास अन्तर्गत जुन लक्षित वर्गहरू हुन्छन्, ज्येष्ठ नागरिक, महिला, एकल महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूको लागि चाहिँ कस्ता किसिमका कार्यक्रम योजनाहरूलाई प्राथमिकता दिनुहुन्छ?
अब त्यो कार्यक्रम चाहिँ मैले अघि नै भने दसैँ तिहार पछाडि मात्रै गर्ने हो, योभन्दा अगाडि हामी भ्याउँदैनौँ, किनभने अब लगभग धेरै दिन पनि छैन। त्यस कारणले यी ज्येष्ठ नागरिकहरूलाई अब हामीले त पहिला पहिला त एक दुईचोटि घुमाउन पनि लग्यौँ। अब हामीले चाहिँ घुमाउनु भन्दा पनि उहाँहरूको विचारलाई फरक ढङ्गले, उहाँहरूको त मन त छ नि धार्मिक स्थल जाने, कहाँ कहाँ जाने, बुढो मान्छेलाई रहर हुन्छ नि, तर त्यसलाई फरक ढङ्गले लाने प्लान बनाउने हामी छलफल गर्दैछौँ। किनभनेदेखि त्यो घुमाउने खर्चले उहाँहरूलाई यही बोलाएर केही एउटा दिन सकौँ न, त्यो पो हो त। त्यो घुमेर भोलि बाइचान्स होइन, हामीले लगाएको ठाउँमा घुमाएको ठाउँमा अलिकति हामीलाई पनि अलिकति पहिलाचोटि जाँदाखेरि त मलाई पनि अलिकति कस्तो कस्तो लागेको थियो, किनभने कोही बुढापाका ओर्लिनु पाएको छैन, हराइदिइहाल्ने, कोहीलाई फेरि खोज्दैमा हैरान हुने, यस्तो भएको हुनाले बरु यहाँ एउटा उहाँहरूलाई एउटा न्यानो कपडा या कुनै पनि चिज, एउटा पौष्टिक आहार कुनै पनि चिज दिएर उहाँहरूलाई स्वागत गर्न पारे त्यही नै ठुलो कुरा हुन्छ।
महिला, एकल महिला, बालबालिकाहरूको लागि।
महिला बालबालिकाको लागि त हामीले कार्यक्रमै छुट्याएको छौँ, एकल महिलाको नि कार्यक्रममै छुट्याएको छौँ, तर कार्यक्रम छुट्याएको भनेर हामीले एकमुष्ट राखेका छौँ रकम लक्षित वर्गको भनेर। अब कसले के गर्ने, महिलाहरूले कुन सिपमूलक काम गर्ने, राम्रो सिपमूलक काम गर्नलाई चाहिँ हामी दिन्छौँ। व्यवसाय गरेर कमसेकम भोलि मैले यो सिकेपछि मैले व्यवसाय गर्न सक्नुपर्छ, मैले घरमै बसेर कमाउन सक्छु भने उहाँहरूलाई हामी दिने हो। होइन यो व्यवसाय गर्नमा आज आउने 50,000 लाने, आज आउने 1 लाख लाने, उता जाने उ गऱ्यो भने त्यसलाई कसरी कार्यक्रम दिने? बरु सबैले एकमुष्ट नभए त्यो छुट्याएको पैसा सबै महिलाहरू कतिवटा छ संस्था सबैलाई बोलाउने, ल तपाईँहरूलाई यति छ, तपाईँहरू के गर्ने, तपाईँहरू आफै खर्च गर्नुहोस्, तर काम चाहिँ राम्रो हुनु पऱ्यो भनेर हामी त्यो गर्ने कि भने हामी त्यो पनि यसपालि चाहिँ हाम्रो वडा सदस्यहरूसँग बसेर हामी छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ।
अब समाजमा समस्या भनेको एउटा बेरोजगारीको पनि छ, युवा बेरोजगारी होइन। त्यस्तै गरी अब दलित समुदायलाई पनि गर्नुपर्ने हुन्छ, त्यस सम्बन्धी केही कार्यक्रमहरू केही प्राथमिकता दिएर बनाउनु भएको छ?
छ दलितको पनि आफ्नै कार्यक्रम हुन्छ, उसलाई पनि हामीले रकम छुट्याएको छौँ, युवाहरूलाई पनि दिएका छौँ, हामीले यहाँ छुट्याएर राखेका छौँ।
युवा स्वरोजगारी के के कार्यक्रम त्यस्तो छ?
अब युवाहरूले के कार्यक्रम गर्न चाहन्छन्, अब त्यही कार्यक्रम अनुसारले हामीले रकम छुट्याएको छौँ, त्यही अनुसारले हामी दिन्छौँ।
अब अन्तिममा चाहिँ होइन, आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई तपाईँहरूको यो मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू लगायत सम्पूर्ण वडावासी आगामी आउँदो 2079को विजयादशमी, शुभ दीपावली, छठ लगायत सम्पूर्ण चाडहरूको म शुभकामना दिन चाहन्छु। सबैले आफआफ्नो ठाउँबाट अगाडि बढेर सबल पक्ष लिएर जानुहोस्, सफल हुन्छ। हामी निर्बलमा गयो भने जहिले नि पछाडि पर्छौँ। सबैको मनमा, सबैको हृदयमा हामीले के सोचेका छौँ भने 6 नम्बर वडाले चाहिँ कुनै पनि ठाउँमा वाद विवाद नहुने गरेर हामी काम गर्छौँ। तपाईँहरूको नि साथ चाहिन्छ, सबैको साथ भयो भने हामी सफलता हुन्छौँ, सफलता प्राप्त गर्छौँ। र यो सँगसँगै सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।